नमस्ते, म विराज महर्जनको तर्फबाट यहाँहरू सम्पूर्ण हाम्रो पात्रो प्रयोगकर्ताहरूमा हार्दिक नमस्कार। योपालि वर्ल्ड कपमा म ब्राजिललाई सपोर्ट गर्दैछु, किनभनेदेखि चाहिँ मेरो ब्राजिल सानैदेखि मनपर्ने टिम हो र मेरो आइडल पर्सन र मलाई मनपर्ने फुटबल प्लेयर मध्येमा चाहिँ रोबर्टो कार्लोस एकदम मनपर्थ्यो। उहाँ त्यो बेला ब्राजिल टिमबाट खेल्नुहुन्थ्यो। त्यो कारणले पनि गर्दा आजसम्म मैले ब्राजिललाई नै सपोर्ट गर्छु र सधैँ गरिरहनेछु, किनभने मलाई ब्राजिलको इच एन्ड एभ्री कुराहरू एकदम मनपर्छ। उहाँहरू खेल्ने शैली, उहाँहरूको एउटा हारेको अवस्थामा पनि गेमलाई पनि उहाँले जित्ने, एउटा गेम उल्टाएर जित्ने एउटा उहाँहरूको टिम स्पिरिट र टिम युनिटी भावना एकदम मनपर्छ। त्यो कारणले म ब्राजिललाई सपोर्ट गर्दैछु। र मलाई योपालि चाहिँ कसले जित्छ भन्दा पनि वर्ल्ड कपमा भन्न सक्दैन, इच एन्ड एभ्री टिमहरू एकदम राम्रा हुन्छन्, बलिया हुन्छन्। त्यो कारणले पनि उहाँहरू अब वर्ल्ड कपमा क्वालिफाई भएको हो। अब यो वर्ल्ड कप हिस्ट्रीमा के छ भने सानोभन्दा सानो टिमले पनि एकदमै राम्रो खेलेर ठुलो ठुलो अब एकदम डेभलप, एकदम राम्रो वेल म्यानेज टिमहरूलाई दुःख दिएको अवस्थाहरू, कन्डिसनहरू छन्। त्यो कारणले गर्दा चाहिँ अहिले नै भन्न सक्दैन, तर गेमको दौरानमा अब जसले पहिला स्कोर निकाल्यो, जसले पहिला आफ्नो गेम राम्रो खेल्यो, अब इच एन्ड एभ्री कुराहरू राम्रो इम्प्रुभमेन्ट गर्ने टिमले नै जित्ने सम्भावना बेसी बेसी देख्छु म। र त्यो कारणले गर्दा पनि अब एज युजुअल जहिले पनि युरोपियन टिमहरूले एकदम राम्रो गरिरहेको अवस्थाहरू छन्। त्यसमध्ये पनि अब साउथ अमेरिकन टिमहरूले पनि एकदम राम्रो गरिरहेको छ होइन। योपालि चाहिँ मैले अब Argentina, Brazil, Portugal, England, Germany, Spain यो टिमहरू चाहिँ एकदम स्ट्रङ साइडको रूपमा देखिरहेको छु र यो मध्ये कुनै एउटा टिमले जित्छ जस्तो लाग्छ। र एज युजुअल सधैँ चाहिँ अब वर्ल्ड कप भयो, युरोपियन जुनै पनि गेमहरू हुँदाखेरि, राम्रो गेम हुँदा म चाहिँ साथीभाइसँग रमाउने, साथीहरू भाइहरूसँग ग्यादर गरेर गेम हेर्ने प्लान गर्छु। र त्यो हिसाबले गर्दा नि अब म चाहिँ योपालि वर्ल्ड कप चाहिँ जहाँ राम्रो इन्भाइरोमेन्ट हुन्छ, जहाँ एउटा फुल स्क्रिनिङ हुन्छ, जहाँ राम्रो रमाइलो गर्ने, एउटा साथीभाइहरूसँग रमाइलो तरिकाले हेर्ने, एउटा मजा लिने, अब यो फुटबलबाट हरेक कुरा सिक्न सकिन्छ हामीले एज ए प्लेयरको रूपमा। त्यो कारणले गर्दा चाहिँ जहाँ राम्रो इन्भाइरोमेन्ट हुन्छ त्यहीँ गएर चाहिँ फुटबल हेर्ने मेरो योजना छ। Thank you so much.